सम्पूर्ण साथीभाइ बहिनीहरूलाई नमस्कार। यो चाहिँ हाम्रो 2081 सालको हाम्रो सी परीक्षामा सहभागी भई उत्तीर्ण भएका सम्पूर्ण साथीभाइ बहिनीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो यो परीक्षामा थुप्रै हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि के भएका छन् भने अनुत्तीर्ण भएको रहेछन्। र अनुत्तीर्ण हुँदाखेरि आफैमा हरेस चाहिँ नखानुस्, हैन? किन भन्दाखेरि असफल हुनु नै के हो त सफलताको चाहिँ पहिचान हो, हैन? असफल भएपछि के हुन्छ भने जुन कुराको हामी जति चाहिँ मन्थन गर्छौँ त्यसबाट चाहिँ झन् चाहिँ राम्रो कुरा चाहिँ निस्किन्छ। त्यसकारण हामीले चाहिँ यो कुरा, यो परीक्षाफलले आफैमा हरेस खानु चाहिँ भएन। तपाईहरू फेरि एकचोटि प्रयास गर्नुहोस्, हैन? किनभने प्रयास गर्दाखेरि नै हामीले सफलता प्राप्त हुन्छ र सफलता प्राप्त गर्नको लागि हामीले के गर्नुपर्छ त सङ्घर्ष गर्नुपर्छ। त्यसकारण अब यो कुरालाई हाम्रा असफल भएका विद्यार्थी भाइ बहिनीहरूको लागि म ध्यानमा राखेर अलिकति यो क्षेत्रमिति सम्बन्धी हाम्रो सीम्याथको, हैन, कक्षा 10 को सीम्याथको जुन क्षेत्रमिति जुन छ त्यससँग सम्बन्धित म केही यहाँ चित्र देखाएर चित्रको आधारमा तिनीहरूको सूत्र के के हो, हैन, त्यो सूत्रहरू मैले यहाँ बताउन खोजेको छु। र यससँग सम्बन्धित चाहिँ विभिन्न कुनै कुनै बेला हामी परीक्षामा थोरै अङ्कले पनि असफल हुन्छौँ, हैन? र किन असफल भइहाल्छौँ भने किनकि त्यो ठाउँमा हामीले सूत्र पनि थाहा नभएको हुनसक्छ होला। यदि हामीलाई सूत्र थाहा भइदिएको भए हामी पक्कै नै त्यो हिसाब पनि गर्न पनि सक्थ्यौँ होला, हैन? र हाम्रो परीक्षामा यस्ता फिगरहरू दिएर पनि कहिलेकाहीँ, हैन, 2 मार्क्सको लागि क्वेसन पनि बनाइदिएको हुन्छ। र यसमा आधारित भएर म यहाँ चारवटा चित्र चाहिँ मैले यहाँ बनाएको छु। यो चित्रबाट चाहिँ हाम्रो परीक्षामा कहिलेकाहीँ आइरहेको हुन्छ, हैन? जसले गर्दा आधारभूत जुन यसको सूत्र जुन हो त्यो सूत्र हामीले चाहिँ थाहा हुनु पर्यो। र यसपछि चाहिँ के हुन्छ भने संयुक्त खाले सूत्र आउँछ, हैन? भनेपछि दुईटा फिगरलाई जोडेर एउटा फिगर बनाएको हुन्छ भने त्यो फिगरको आधारमा पनि हाम्रो परीक्षामा क्वेसन सोधिरहेको हुन्छ, हैन? जसले गर्दा त्यो संयुक्त सूत्र चित्रको आधारमा, जस्तो म एउटा चित्र बनाइदिइरहेको छु, जस्तो मान्नु यो हाम्रो एउटा बेलना भइदियो, हैन, र यो हाम्रो एउटा अर्ध गोला भइदियो भने यो बेलना र अर्ध गोलाले जब संयुक्त मिलाउँछ भने मिलाइसकेपछि यस्तो फिगर बनिहाल्छ, हेर्नु हो नि। भनेपछि यो बेलनामा गएर के भयो त अर्ध गोला जुटियो भने यो चाहिँ संयुक्त फिगर भइदियो, हैन? यसरी गरेर चाहिँ हाम्रो यो बेलनासँग सोलीलाई पनि जोडेर फिगर बनाइदिएको हुन्छ, परीक्षामा दिइसकेको हुन्छ। कुनै कुनै बेला यो बेलनासँग एकातिर सोली भने अर्कोतिर चाहिँ अर्ध गोलालाई पनि जोडेर चाहिँ हाम्रो फिगर चाहिँ दिन्छ, संयुक्त फिगर दिन्छ। त्यस्तै गरेर यो सोली र अर्ध गोलालाई पनि जोडेर फिगर बनाइदिएको हुन्छ, त्यससँग आधारित भएर पनि हाम्रो परीक्षामा आइरहेको हुन्छ क्वेसन, है। र जसले गर्दा त्यो संयुक्त फिगरमा सोधिएको प्रश्नभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्छ त यिनीहरूले छुट्टा छुट्टै, हैन, यिनीहरूलाई छुट्टा छुट्टै यिनीहरूको बारेमा जानकारी गरौँ, हैन, यिनीहरूको सूत्र अलिकति के हुन्छ त्यसको पनि जानकारी गरौँ। र हाम्रो यो भिडियोबाट हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्छ होला, हैन? म एकदम आशाबद्ध छु, हैन? ल त म सुरु अब गर्न गइरहेको छु, हैन? कृपया ध्यान दिएर चाहिँ हेरिदिनु होला। र कुनै किसिमको यसमा यदि हजुरहरूसँग मनमा लागेका केही कुरा छ भने त्यसलाई चाहिँ कमेन्टमा लेख्नुहोला, म त्यसको समाधान चाहिँ अर्को भिडियोमा म बनाएर दिइदिन्छु। र यो संयुक्त खाले जुन फिगर हो, यो संयुक्त खाले फिगर चाहिँ म अर्को भिडियोमा बनाएर म तपाईहरूलाई दिने नै छु, हैन? त्यसले गर्दा हामी सुरु गरौँ। जस्तो यहाँ के आइदियो त हाम्रो यो अर्धगोला भइदियो हैन। यो अर्धगोलालाई के भन्छ त इङ्ग्लिसमा? हेमिस्फियर भनिन्छ। इङ्ग्लिसमा के भनिन्छ त? हेमिस्फियर भनिन्छ अर्धगोलालाई। अब यो अर्धगोलाको चित्र मैले यहाँ बनाएको छु हैन। अब हेर्नुहोस्, अर्धगोलाको चित्र जस्तो यसरी चाहिँ बनाउने, यो दियो, यसरी दियो हो नि। अब यो आधी भनेको गोलाको आधी भाग हो हैन। भनेपछि यो चाहिँ एउटा कचौरा जस्तै छ हैन, एउटा कचौरा जस्तै छ। अब यो कचौराको बीचबाट हैन, सेन्टरबाट यतातिर जोड्यो भने वा तल जोड्यो भने यसलाई अर्धव्यास भनिन्छ। के भनिन्छ त? अर्धव्यास भनिन्छ। तर यो एक छेउदेखि अर्को छेउसम्म यसरी जोडिदियो भने यसलाई डी भनिन्छ, व्यास भनिन्छ। त्यही कुराले म चाहिँ यहाँ लेखिदिएको छु। यो माथिको व्यास भयो, यो छेउ वा तल जोडेको रेखाखण्ड के भयो त हाम्रो अर्धव्यास भयो। अब यसरी चाहिँ हाम्रो व्यास र अर्धव्यास दिइएको अवस्थामा हैन, अर्धगोलामा व्यास र अर्धव्यास दियो भने हामीले परीक्षामा यदि आधारको क्षेत्रफल सोधियो भने बिए भन्नाले बेस एरिया हुन्छ हैन, बिए भन्नाले बेस एरिया हुन्छ भने यो आधारको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ pi r square, pi r square. त्यस्तै हाम्रो सिएसए भन्नाले curve surface area. Curve surface area कुन हो त भने यो चाहिँ कचौराको पछाडिपट्टिको यस्तो जुन भाग हुन्छ नि, कचौरा जुन हजुरले देख्नु भएको होला, कचौराको जुन पछाडिपट्टिको भाग जुन हुन्छ त्यो सबै भाग के हुन्छ त? त्यो चाहिँ हाम्रो कर्भ सर्फेस एरिया हो, वक्र सतह हो हैन। र यो चाहिँ हामी यसरी समतल जुन माथिको जुन भाग हेर्छौँ नि त्यो चाहिँ उसको के भयो त बेस एरिया भइदियो हैन। जसले गर्दा अब हामी यो कर्भ सर्फेस एरिया निकाल्ने हाम्रो सूत्र के हुन्छ त 2 पाई आर स्क्वायर हुन्छ। त्यस्तै टिएसए हैन, टिएसए लाई पुरा हुन्छ कि त total surface area, total surface एरियाको सूत्र हुन्छ 3 पाई आर स्क्वायर हुन्छ। त्यस्तै भी बराबर मतलब आयतन निकाल्न सोधियो भने आयतनको सूत्र हुन्छ 2/3 मतलब 2/3 इन्टु पाई आर क्युब। यो चाहिँ हाम्रो आयतन निकाल्ने सूत्र भयो। अनि अलिकति म नोटमा यहाँ के बताइदिएको छु भने आरको अर्थ के हो त? अर्धव्यास हो र अर्धव्यासलाई व्यासार्ध पनि भनिन्छ र डी भनेको के हो त? व्यास भइदियो है। अब अर्को हाम्रो के आउँछ त? दोस्रो हाम्रो यहाँ गोला भइदियो। गोलामा चाहिँ बेस एरिया हुँदैन, यसको आधार चाहिँ हुँदैन। जस्तो एउटा भकुन्डो हामी मानौँ हैन, भकुन्डोलाई हैन भुइँमा राख्दाखेरि हैन, भुइँमा यदि हामी भकुन्डो राखिदियौँ, क्रिकेट बल राखिदियौँ भने त्यसले कति ठाउँ ओगटेको छ भनेर तलको जुन बेस हुन्छ त्यसलाई हामी गन्ती गर्न सक्दैनौँ एकदम, किनभने तिनीहरूले एकदम सानो चाहिँ एउटा बिन्दुमा चाहिँ जोडेको हुन्छ, जसले गर्दा उसलाई खासै मानिँदैन। अब जसले गर्दा हाम्रो यो गोलामा हाम्रो सिएसए भन वा टिएसए भन दुवैको सूत्र हुन्छ 4 पाई आर स्क्वायर। अनि आयतन निकाल्ने सूत्र हुन्छ 4/3 इन्टु पाई आर क्युब वा 1/6 पाई डी क्युब है। अब यो गोला सम्बन्धी चाहिँ विभिन्न परीक्षामा हाम्रो उदाहरण दिइसकेको हुन्छ। जस्तो सुन्तलाको नाम राखिदिन्छ, स्याउको नाम राखिदिन्छ, नास्पाती भनिदिन्छ, भकुन्डो भनिदियो, हाम्रो पृथ्वीलाई पनि लिन सक्छ हैन, गुच्चा भनिदिन्छ। अनि तिनीहरूको अर्धव्यास दिएर वा व्यास दिएर चाहिँ यससँग सम्बन्धित चाहिँ हाम्रो समस्या चाहिँ दिन सक्छ। यानि यो हाम्रो सूत्र भयो। त्यस्तै हाम्रो बेलना आयो हैन। अब बेलनामा जुन हेर्नु, यो बेलनामा यदि यसरी तेर्सो राख्यो भने यो चाहिँ एल हुन्छ हैन, तर यो बेलना यसरी ठाडो राख्यो भने, यसरी राखिदियो भने हैन, यसरी राखिदियो भने यो जो ठ्याक एल जुन मानेका छौँ यो चाहिँ के हुन्छ त एच हुन जान्छ है। यसरी चाहिँ बेलना तेर्सो हुँदाखेरि एल हुन्छ र उसको यो भागको पुरै लम्बाइ एल मानिन्छ र यसरी ठाडो भयो भने एच मानिन्छ है। र यो बिचको जुन हैन यसरी चाहिँ पुरै तानिदिन्छ भने के हुन्छ त व्यास हुन्छ र बिचबाट सेन्टरबाट यसरी आधी भाग मात्र तान्यो भने त्यो के हुन्छ त अर्धव्यास हुन्छ। र यसरी चाहिँ हाम्रो बेलनामा आधारको क्षेत्रफल मतलब बिए बेस एरियाको सूत्र हुन्छ pi r square, pi r square.
र CSA curve surface area, curve surface एरियाको सूत्र हुन्छ 2 पाई आर एच। र टिएसए हैन टोटल सर्फेस एरियाको सूत्र हुन्छ हाम्रो pi r into r plus h हुन्छ। र आयतको निकाल्ने सूत्र के हुन्छ त? पाई आर स्क्वायर एच वा ए इन्टु एच को सूत्र चाहिँ यो हुन्छ। त्यस्तै अब हाम्रो अन्तिम के आयो त? सोली आयो हैन। अब यो सोली जुन छ, सोलीको फोटो जुन छ यस्तो पनि दिन्छ परीक्षामा, यसरी पनि बनाएर दिइसकेको हुन्छ। जस्तो सोली कस्तो हुन्छ त? जस्तो मान यसरी दियो हैन, यसरी दियो, म यसरी बनाएको यो चित्रलाई यो बिचबाट यसरी सिधा लागेको तानेको रेखाखण्डलाई एच मानिन्छ र यसरी छड्के जुन हुन्छ यसरी छड्केलाई एल मानिन्छ र यो बिचको सेन्टरदेखि यहाँ जोडेकोलाई अर्धव्यास मानिन्छ। यो तर यो पुरै यसरी तानिदियो भने के हुन्छ त? यो व्यास हुन्छ हैन। यसलाई यसरी ठाडो राखिदियो भने यो तेर्सो छड्केलाई एल मान्ने, यो चाहिँ एच हुन्छ, आर चाहिँ अर्धव्यास हुन्छ हैन। तर यो सोलीमा विशेष कुरा हामीले के ध्यान दिनुपर्छ भने यो एल जुन हो नि, एललाई छड्के सतहको लम्बाइ वा उचाइ पनि भनिन्छ र एच जुन हो बिचको जुन हो यो बिचकोलाई के भन्छ त? सिधा उचाइ वा वास्तविक उचाइ भनेर पनि यो एचलाई चाहिँ चिन्ने गरिन्छ। र यो बिचको जुन हामी बुझिरहेका छौँ यसलाई के भन्छ त? अर्धव्यास भनिन्छ। भने यो यसरी चाहिँ सोलीमा हाम्रो के के सूत्र हुन्छ त? बिए बराबर पाई आर स्क्वायर हुन्छ, सिएसए बराबर पाई आरएल हुन्छ, टिएसए बराबर pi r into r plus l हुन्छ र भी बराबर pi r square h upon कति हुन्छ त? 3 हुन्छ वा ए इन्टु एच अपन 3 चाहिँ यो यसको सूत्र भयो हैन। अब मान्नु कि अब जस्तो मान्नु कि यो सोलीको लागि है, म चाहिँ विशेष गरेर सोली बताउँछु। जस्तो मान्नु कि हाम्रो यो एचएलआर हैन, एचएलआर एचएलआर हैन तिनवटा छ। अब यो तिनवटा मध्ये कुनै दुईटा दियो हैन, कुनै दुईटा दियो, तेस्रो चाहिँ निकाल्नु पर्यो भने कसरी निकाल्ने त हैन? जस्तो मान्नु एच र एल दियो, आर दिएको छैन हैन, भने आर कसरी निकाल्ने त? आर निकाल्ने सूत्र हुन्छ आर बराबर root under L square minus h square हुन्छ। त्यस्तै मान्नु एल र एच दियो भने आरको एच सरी एल र आर दियो भने एच कसरी निकाल्ने त? एच बराबर सूत्र हुन्छ L square minus r square. त्यसरी नै चाहिँ एल निकाल्नु पर्यो भने जस्तो एच र एल दियो भने सरी एच र आर दियो भने एल कसरी निकाल्ने? त्यसको सूत्र हुन्छ L square plus r square है त। अर्थात् यो सबै सूत्र मैले केबाट बनाएको त? हेर्नुहोस् यहाँ म यहाँ बताइदिएको छु है त। जस्तो यो हाम्रो ए, यहाँ मैले बी लेखेँ, यो चाहिँ यहाँ सी लेखेँ। अब यो ए बी सी जुन हो यो त समकोणी त्रिभुज हो, हो कि होइन? अब यो समकोणी त्रिभुज हो भने त्यसमा त पाइथागोरस साध्य लागू हुन्छ। अनि पाइथागोरस साध्य अनुसार के हुन्छ त? यो 90 डिग्रीको चिन्हको अगाडिको भुजा के भयो त? एच हुन्छ हैन। अब पाइथागोरस साध्यले के भन्छ त? एच स्क्वायर बराबर P square plus B square हुन्छ। अब त्यसको आधारमा हामी एल लेख्न गयो पुग्यो भने एल के मान्ने तब यहाँ एल एचलाई के मान्ने? एल मान्ने। अनि पीको ठाउँमा कुनै एउटालाई आर वा एच सरी आर वा एच कुनै मान्न सकिन्छ, जसले गर्दा यहाँ h square plus r square मान्ने हो होइन? भनेपछि अब यो सूत्रबाट यो सबै हामी चाहिँ बनाएका छौँ। जस्तो यहाँबाट स्क्वायर जान्छ भने हैन, यहाँबाट स्क्वायर गयो भने के हुन्छ त? Root under h square plus r square हुन्छ, हो होइन? त्यसरी नै बाँकी सबै प्लस माइनस पनि गरेर हामी निकालेका छौँ। जस्तो मानौँ एच निकाल्नु पऱ्यो भने आर यहाँ आएर माइनस हुन्छ, हो होइन? आर यहाँ माइनस भयो भने भनेपछि यस्तै देखिन्छ, एच स्क्वायर बराबर L square minus r square भन्नाले एच बराबर सूत्र के भइदियो त? L square minus r square भयो, हो होइन? हो, त्यसरी नै चाहिँ हामी आरको चाहिँ निकाल्नु पर्यो भने आरको सूत्र के हुन्छ त? L square minus h square हुन्छ, किनभने एच यसमा आएर माइनस हुन्छ, हैन? अब यसै चाहिँ हामी सूत्र चाहिँ ड्राइभ गर्न सक्छौँ, बनाउन सक्छौँ, हैन? र यी सूत्रहरूको आधारमा हामी यासँग सम्बन्धित समस्याहरू पनि समाधान गर्न सक्छौँ, हैन। अब यति मात्रै यो छ। अब यसको संयुक्त जुन फिगर मैले अघि भने त्यो संयुक्त फिगर चाहिँ मैले अर्को भिडियोमा चाहिँ मैले बनाएर लिएर आउनेछु, हैन। आशा गर्छु हर विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ भिडियोले एकदम काम गर्छ होला, हैन, सहयोग गर्छ होला, हैन। यति भन्दै म आजको भिडियो यहीँले अन्त गर्छु। हस् त, धन्यवाद।